ल हेडअप पनि गर्ने, अलिकति राख्ने। गुड। ल मेरो दुईजना बहिनीहरू चाहिँ हिजो सिन्धुलीबाट दिने त कसको जर्सी हो? मेरो ढोका अगाडि चाहिँ कान पक्रेर बस्नु भयो अरे मम्मीले भनेको जान्ने। हाम्रो बेलारू फुटबलको भन्यो नि चेन्जिङ रुमहरू सबै यहाँनिर, अनि माथि स्टेज पनि हुनेछ। गेम पनि सकेर ट्रेनिङ पनि सकेर पुरै रिल्याक्स तरिकाले चिल तरिकाले गफ गर्दै बसिरहेछ। खुट्टाले यसरी लाने, बिस्तारै आउँछ, एकैचोटि आउँदैन। हेलो नमस्ते टु एभ्रीवान, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। अब आजको भ्लग पनि फुटबलकै हुनेछ र अब ट्रेनिङ गर्नु जानु गइरहेको छु म चाहिँ। अनि आजको मौसम चाहिँ पुरै पानी पर्ला पर्ला सिमसिम सिम पानी पर्दै थियो, भर्खर रह्यो। अब फेरि जानु आँटेको छु ब्याक टु ट्रेनिङ, फेरि आजको ट्रेनिङ। ल मेरो दुईजना बहिनीहरू चाहिँ हिजो सिन्धुलीबाट गएर स्कुलबाट गुरुकुलबाट स्कुलबाट गएर आएर चाहिँ कस्तो भयो तिमीहरूको टुर भनिदेऊ त हल्का। टुर राम्रै भयो तिमीहरूको? अनि लाइटको जर्सी त पछाडि फर्किदिने त कसको जर्सी हो? मेरो रहेछ राजकुमार। दुईजना चाहिँ जिग्री हो, उनीहरू चाहिँ स्कुलबाट आज चाहिँ फेरि स्कुलमा हल्का पनिसमेन्ट पाएको चाहिँ, पनिसमेन्ट चाहिँ के पायो भन्दाखेरि यिनीहरू चाहिँ बाहिर ढोका अगाडि चाहिँ कान पक्रेर बस्नु भयो अरे मम्मीले भनेको जान्ने छ मेरो बहिनीहरू, त्यही भएर दुईजना जान्ने छ नि, त्यही भएर यिनीहरू हल्का कान समातेको अवस्था यस्तै हुनु। ल ल आजको मौसम यस्तो छ, भर्खर भर्खर पानी परेर रहेको छ। अब फेरि पानी पर्छ कि पर्दैन, अब ब्याक चाहिँ आज चाहिँ पानी परेर भर्खर रहेको छ। अनि आज चाहिँ हाम्रो ग्राउन्डमा बाहिर कोही पनि आएको छैन क्या, पानी पर्छ भनेर चाहिँ कोही पनि आएको छैन। अनि ग्राउन्ड चाहिँ यस्तो खाली भइरहेछ आजको ग्राउन्ड। बाहिर चाहिँ आउँछ आउँदैन थाहा भएन। अनि पानी परेर अघि क्या कोही आएको छैन, भाइ एकछिनमा आउँछ। अनि यस्तो छ। अनि हाम्रो ग्राउन्डमा चाहिँ अब यहाँ चाहिँ बन्नु चाहिँ आँटेको छ हाम्रो बेलारू फुटबलको भन्यो नि चेन्जिङ रुमहरू सबै यहाँनिर, अनि माथि स्टेज पनि हुनेछ। अनि यहाँ दाइहरूले धमाधम पानी झरीमा पनि यसरी काम गरिदिनु हुँदैछ। लगभग यो अब 3-4 महिनामा चाहिँ बन्छ होला। अनि यता पनि, अनि यो ठ्याक्क ड्रेसिङ रुम यहाँ भयो टक्क, अनि हाम्रो ग्राउन्ड यहीँ छ, काम हुँदैछ हाम्रो चाहिँ। अब यसरी बनाउनको लागि जग सग पिलर सिलर उडाइसक्नु भएको छ दाइहरूले। अब कति समय लाग्छ त्यो चाहिँ बनाइसकेपछि मात्रै थाहा। आजको ग्राउन्डमा चाहिँ भर्खर एकजना भाइ दुईजना भाइ चाहिँ आइसक्नु भयो, बिस्तारै बिस्तारै आउँदैछ। पानी परेको कारणले चाहिँ नआएको होला। अब त्यो घरबाट पनि आउनु दिँदैन नि त पानी पऱ्यो भने त गार्जेनहरूले। त्यही पनि आकाश कराउँदैछ, गड्याङ गड्याङ गर्दैछ। अनि यस्तो छ, ए दुईजना बिस्तारै आउँदैछ है, भाइहरू आइसकेछ है एकजना, अनि यता एकजना आउँदैछ, भाइ आइसकेछ। अनि हाम्रो अर्को भाइ फुच्चे पनि आइसकेछ। सबैभन्दा मभन्दा छिट्टा आइसकेको यो फुच्चे भाइ चाहिँ। यो फुच्चे भाइलाई चाहिँ अब बुट चाहिँ सोमबारको दिन किनिदिने भनिरहेछ हाम्रो क्लबको दाइहरूले। यो भाइ चाहिँ रेगुलर आउँछ। अनि एउटा भाइ आइसक्यो, अर्को पनि आइसक्यो। अब चाहिँ हामी चाहिँ बिस्तारै बिस्तारै अर्को पनि आयो, यसरी नै बिस्तारै बिस्तारै आउँदैछ। आउनु चाहिँ आयो भाइहरू, टोलीहरू आउँदैछ, बिस्तारै बिस्तारै आउँछ क्या यसरी नै। अब चाहिँ भाइहरू आउँदै गर्छ। अनि म चाहिँ अब बुटसुट लगाएर चाहिँ म चाहिँ आफ्नो फिटनेसको लागि चाहिँ कुद्दै गर्दै गरेको हुन्छु। अनि भाइहरू आउँछ, अनि भाइहरूलाई फेरि हल्का ट्रेनिङ चाहिँ गराउँछु म आज पनि। चाहिँ अब यहाँ रेडी हुँदैछु बुटसुट लगाएर, त्यही हो। अब अरू भाइहरू चाहिँ आउँछ आउँदैन आज थाहा भएन, आफ्नो चाहिँ सेल्फ चाहिँ गर्ने हो। अनि यस्तो छ हाम्रो यी जुनियर भाइहरू आउने क्रम जारी छ। यस्तो पानी झरीमा पनि यसरी आइसकेको छ स्कुल छुट्टिने बित्तिकै। अब कतिलाई त आउनु दिँदैन होला आज गार्जेनले। अनि अङ्कलहरू पनि हुनुहुन्छ, अनि त्यहाँ भाइ काम गर्ने दाइहरू। यसरी हाम्रो यहाँ फिल्ड पनि भयो, हाम्रो यहाँ ड्रेसिङ रुम पनि बन्दैछ, जानकारी गर्दैछु है म चाहिँ तपाईँहरूलाई। अनि अब म चाहिँ कुद्नु गइरहेको छु। यहाँ केटाहरू पनि अब केही समय पछाडि चाहिँ अब साथीहरू आइसकेपछि चाहिँ यिनीहरू चाहिँ कुद्छ, सँगसँगै कुद्छ यिनीहरू चाहिँ, जुनियरहरू चाहिँ। ल हेडअप पनि गर्ने, अलिकति राख्ने, गुड, मजाले। साथीलाई हेर्ने अगाडि, बल दिनुभन्दा अगाडि। ल मजाले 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 हान्ने पास, हेर बिस्तारै आउँछ, एकैचोटि आउँदैन, अलिक मजाले भाइ पास सिधा हान्नु पऱ्यो। ओइ जगिङ गर्दै जानु पऱ्यो, कुद्दै बिस्तारै। पछाडि जगिङ गर्दै हिँड्दै होइन, जगिङ गर्दै हिँड्दै। गुड गुड। ल यसरी बिस्तारै बिस्तारै, हेर्ने हेर्ने, मजाले। अब त्यो भएन, अब यो भइसक्यो, अब यो यसरी गर्ने, यसरी म सिकाउँछु ल कसरी गर्ने भन्नाले बल निहाल्यौ, त्यहीँ बस। अब सुरुमा गर्दा जहिले गर्दा लेफ्ट खुट्टाले गर्ने, यसरी गर्ने, यहाँ हेर यो बल भयो, यसरी लेफ्ट खुट्टाले यसरी लाने, यसरी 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 जाने, यहाँ पुगेर यसरी पास दिने, अनि यता जाने, पछाडि अब तिमी उता जाने, लेफ्ट खुट्टाले लगिदिने, बिस्तारै बिस्तारै, पास, गुड, अर्को, ल बिस्तारै बिस्तारै आउँछ, एकैचोटि आउँदैन। त बल पास दिँदाखेरि हेडअप हुने, टाउको हेडअप गर्नु पर्यो। ल बल लाने बिस्तारै, पास दिने बेला हेडअप। भाइ त्यता होइन, यतै बस्नु परेन, यतै हो। हेडअप पास दिने बेला टाउको उठाउने भनेको क्या, धेरै निहुरो, अब यहाँ टाउको भाइ निहुरो, हेडअप हुनु पर्यो भन्छु। बिस्तारी गर्ने, पर्फेक्ट गर्ने, बिस्तारी गर्ने, पर्फेक्ट, बिस्तारी गर बरु राम्रो गर। आज चाहिँ विथ बल गराउँदैछु। यो चाहिँ अब फुटबलमा सबैभन्दा सुरुको बेसिक जस्तै जस्तै हो। यो जानेपछि अरू बिस्तारै बिस्तारै चाहिँ सिकाउने छु। अनि अहिले चाहिँ भाइहरूलाई यो विथ बलहरू गराउँदैछु म चाहिँ। यसरी सिक्दैछौ सिक्दैछौ, सिकेपछि आउँछ बिस्तारै। रेगुलर चाहिँ हुनु पर्यो, सबैलाई आउँछ। अहिले सुरु सुरु हो, सुरु सुरुमा कसैलाई पनि आउँदैन, मलाई पनि सुरुमा आउँदैन थियो। त्यही भएर चाहिँ रेगुलर हुनु पर्यो अनि गरिराख्नु पर्यो, अनि मात्रै आउँछ। अप्पा ल्याइजाऊ, हेडअप गर, पास हान्ने बेला हेडअप साथीलाई। बिस्तारी गर, केही छैन, बिस्तारी गर, केही छैन। यहाँ कम्पिटिसन छैन, बिस्तारी बिस्तारी हुनु पर्यो, पर्फेक्ट हुनु पर्यो है। बिस्तारी गर, राम्रो हो, राम्रो गर। बिस्तारी ल्याइजाऊ, बिस्तारी राम्रो तरिकाले। हेडअप बिस्तारी पर्फेक्ट है। ल भित्र बाहिर गर्ने, बिस्तारी बिस्तारी बिस्तारी, यसरी गर्ने बिस्तारी, मजाले बिस्तारी, केही छैन, बिस्तारी गर्ने भाइ, नात्तिकन केही छैन, स्लोली, बिस्तारी बिस्तारी, पास पास, अलिक टाढैबाट पास दिने। ल पास त बल, ब्याक जाने, ब्याक जाने, तिमी ब्याक जाने, नेक्स्ट अर्को, ल पास पास, तिमी ब्याक जाने, आउने लिएर, ल पास, पछाडि जाने, पास।
ल आजको तिमीहरूको यो व्हिट बल ट्रेनिङ सकियो कि अब तिमीहरू हल्का सानो पोल बनाएर मिनी पोल खेल ल। कतिजना छ लाइन लगाए त सिधाउ छिटो पर खेल, उतातिर खेल्यो भने जहाँ लाइन बस छिटो आऊ, क्लोज हो क्लोज। ल ल कतिजना भयो लाइन छिटो गर ल। अब तिमीहरू गेम खेल, आजलाई यति नै भयो। अब भोलि फेरि एकैचोटि सबै गर्नु हुँदैन क्या, राख्नु पनि पर्छ है त। ल काउन्ट गर बार्सा। 13 जना भयो, अब छाट्नु। आजको हाम्रो ट्रेनिङ सेसनको भ्लग चाहिँ तपाईँलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह दिनु होला, के राम्रो छ के नराम्रो छ भनेर चाहिँ कमेन्ट गरिदिनु होला। अनि आजको हाम्रो व्हिट बल ट्रेनिङ चाहिँ सकेर अब हाम्रो भाइहरू चाहिँ यहाँ अब मिनी पोल सानो पोल बनाएर चाहिँ हाम्रो भाइहरू 6-6 जना चाहिँ खेल्नु गइरहेछ। अनि आज चाहिँ स्टुडेन्टहरू पनि फुटबल प्लेयर भाइहरू पनि कम आयो क्या, आज पानी परेर अनि त्यही भएर गार्जेनहरूले पनि आउनु दिएन होला। अनि यतिजना चाहिँ आएको छ भाइहरू, अनि यतिजनालाई मैले गराइसकेको छु आजको ट्रेनिङ। अनि अब गेम खेल्न आँटेको छ है त भाइहरू। ल हाम्रो भाइहरू चाहिँ ट्रेनिङ गरिसकेर पुरै अब गेम पनि सकेर ट्रेनिङ पनि सकेर पुरै रिल्याक्स तरिकाले चिल तरिकाले गफ गर्दै बसिरहेछ। अब यो सबै गेम खेलिसकेर चाहिँ एकछिन गफसफ गरेर चाहिँ अब ब्याक टु होम हुन्छ है भाइहरू। म चाहिँ अब उठ्न आँटेको, अब चाहिँ म चाहिँ रेडी भइसक्यो ब्याक टु होम जानलाई। रेडी भएर पुरै एक्सर्साइज गरेर यहाँ अब ब्यागमा आफ्नो लुगा सुगाहरू हालेर अनि घरतिर जानेछु भन्दै सधैँभरि माया गरिदिनु होला मेरो भ्लग हेरेर। ल तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्दैछ कृपया कमेन्ट गरिदिनु होला। र आउने दिनहरूमा पनि राम्रो राम्रो फुटबलको ट्रेनिङ गरेको भ्लगहरू ल्याउने गर्नेछु। र अब मेरो भ्लगमा कति राम्रो छ होला कति नराम्रो छ होला कृपया मजाले हेरिदिनु होला भनेर भन्न चाहन्छु। अब त्यति साह्रो चाहिँ खतरा भ्लगर पनि होइन म, अनि यसो आफूले जानेको फुटबलको कुराहरू आफूले जानेको ओरेको चाहिँ म चाहिँ भाइहरूलाई चाहिँ सिकाउँछु, मैले जानेको कुरा अरूलाई सिकाउँदैछु, कृपया मजाले हेरिदिनु होला भन्न चाहन्छु है त। ल यतिन्जेलसम्म मेरो भ्लग हेरेर मलाई साथ दिनुभएकोमा हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अनि आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो ट्रेनिङको कृपया सुझाव सल्लाह दिनुहोला भन्दै see you my next vlog.